Hello everybody and welcome back to my YouTube channel. सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु हैन। तपाईलाई थाहा नै छ आज हामी कुन टपिकमा कुराकानी गर्नेवाला छौँ। भोलिदेखि इम्पोर्टेन्ट भनेको त भोलिदेखि जुन हाम्रो गेम हुनेवाला छ नि, that is damn important thing के। हाम्रो फ्युचर डिसाइड गर्नेवाला छ, हाम्रो नेपाली क्रिकेट टिम चाहिँ कस्तो खेल्नेवाला छ अथवा हाम्रो नेपाली क्रिकेट टिमको चाहिँ मेन फ्युचर कस्तो छ, सबै कुरा डिटरमाइन गर्नेवाला टुर्नामेन्ट चाहिँ तपाईँहरूको साथमा चाहिँ टुर्नामेन्टको बारेमा चाहिँ तपाईँहरूसँग आज हामी डिस्कस गर्नेवाला छौँ। नेपालको म्याच कहिले कहिले हुनेवाला छ र कोसँग हुनेवाला छ, सबै डिसाइड चाहिँ तपाईँहरू सबैको डिस्क्राइब अथवा डिसिजन्सहरू चाहिँ आज हामी लिनेवाला छौँ। कस्तो हुन्छ पर्फर्मेन्स भनेर चाहिँ हामी यतापट्टि डिस्कस गर्नेवाला छौँ, not decision, discuss गर्नेवाला छौँ। So if you like the video guys, please go for subscribe पनि गर्नु पर्यो अनि भिडियो पनि लाइक गर्नु पर्यो। भोलिको गेम केमा लाइभ आउँछ, भोलि हाम्रो फर्स्ट म्याच कोसँग हुँदैछ र यो जुन भइरहेको छ नि ACC means under 16 East Zone Cup, यसको चाहिँ तपाईँ यतापट्टि हेर्नुहुन्छ भने हामी योभन्दा अगाडिको विनर टिम हो क्या, हामीले जितेको हो होइन, हामीले जितेको यो यसको तपाईँ यतापट्टि हेर्नुहुन्छ भनेसकेपछि चाहिँ ट्रोफी हामीसँग छ, हामी डिफेन्डिङ च्याम्पियन हौँ होइन। सो मलाई चाहिँ लाग्छ के लाग्छ भन्दाखेरि चाहिँ नो डाउट होइन, we are in the top. यो लिगको लागि त एटलिस्ट हामी टपमै छौँ। हाम्रो अन्डर 16को भाइहरू तपाईँ यतापट्टि हेर्नुहुन्छ भने यसपालि पनि होइन, तपाईँ यतापट्टि हेर्नुहुन्छ भने अन्डर 16को जुन स्क्वाड नेपालसँग छ नि, मलाई लागिरहेको छ कि यो स्क्वाडले हुन्छ नि एभ्री टिमलाई डोमिनेट गर्न सक्छ केटा, एभ्री टिमलाई डोमिनेट गर्न सक्छ। I think that, मलाई चाहिँ त्यो लाग्छ होइन। अनि हाम्रो टिम तपाईँ यतापट्टि हेर्नुहुन्छ भने कुनै अरू टिमभन्दा खास चाहिँ त्यस्तो धेरै कमी पनि छैन जस्तो लाग्छ मलाई। विपिन शर्मा होइन, सूर्यांशु कोइराला होइन, तपाईँ यतापट्टि हेर्नुहुन्छ भने रौनक श्रीवास्तव यतापट्टि हेर्नुहुन्छ भने भर्खरै भएको अन्डर 16 च्याम्पियनमा तपाईँ यतापट्टि हेर्नुहुन्छ भने he score 200 plus होइन, 50 ओभरको गेममा 200 प्लस हानेको छ। I'm expecting a धेरै धेरै फ्रम हिम क्या। चाहिँ एभ्री गेममा कन्सिस्टेन्टली पर्फर्मेन्स गरेको ब्याट्सम्यान हो भाइ त्यो मान्छे, डेन्जर छ भाइ, डेन्जर भाइ बाबा। नेपालको म्याच भोलि छ, भोलि बिहान 10 बजेदेखि चाहिँ नेपालको म्याच छ। Let's talk about match है त। म्याचको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ भोलि 22 जुन 10 बजे तपाईँ यतापट्टि हेर्नुहुन्छ भने नेपाल भर्सेस यतापट्टि सिङ्गापुरको बिचमा म्याच छ होइन। सो त्यहाँ रमाइलो हुन्छ। त्यसपछि हाम्रो 23 जुनमा हाम्रो छुट्टी छ, त्यसपछि 24 जुनमा हामी खेल्छौँ अगेन्स्ट जापान। यस ग्राउन्ड जापानसँग हामी खेल्छौँ। सिङ्गापुर अलिकति टाइट छ होला, बट जापान त धेरै नै लुज जस्तो लाग्छ मलाई चाहिँ personally in term of under 19 team होइन। सो निकै नै मजा आउँछ जस्तो लागिरहेछ मलाई, निकै नै रमाइलो हुन्छ जस्तो लाग्छ। त्यसपछि हामी फाइनल्ली होइन जुन 29मा गएर चाहिँ हामी यतापट्टि हेर्नुहुन्छ भने इन्डोनेसियासँग खेल्छौँ। This is the group stage. त्यसपछि हाम्रो यतापट्टि चाहिँ नेक्स्ट स्टेजमा चाहिँ हामी गेमहरू खेल्छौँ है त। 29मा इन्डोनेसियासँग खेल्छौँ, 24मा हामी जापानसँग खेल्छौँ, यतापट्टि 22मा हेर्नुहुन्छ भने सिङ्गापुरसँग खेल्नेवाला छौँ। सो त्यस्तो टाइट नेसनसँग, तपाईँ हामीलाई हेर्नुहुन्छ भने यसको हामी इन्डिया हो क्या, यसको हामी अस्ट्रेलिया हो क्या, डोमिनेट गर्ने भनेकै हामीले हो केटा। यो टुर्नामेन्ट त मलाई लाग्छ जित्नै पर्छ केटा, जित्नै पर्छ। र जुन प्रकारको प्लेयर छ नि केटा, एनपिएलमा टप पर्फर्मर, एनपिएलको टप विकेट टेकर विपिन शर्माले यो टुर्नामेन्ट लिड गरेर आएको छ होइन। सूर्यांशु भयो, सूर्यांशु पनि एकदम बवाल प्लेयर छ होइन, पर्सनली I like हिम होइन, मैले सुनेको छु। सचिन भट्ट छ त्यहाँनिर, सचिन भट्ट पनि एकदमै राम्रो प्लेयर छ होइन। सङ्गम बुढाथोकी पनि राम्रो पर्फर्मेन्स गरेको छ केटा यो सिरिजमा होइन। रोशन शाही छन्। सो ओभरअल हेर्नुहुन्छ भने कतै न कतै हाम्रो स्क्वाड कमी चाहिँ छैन क्या। हामी यङ्स्टर प्रड्युस गर्नको लागि चाहिँ कुनै पनि कमी चाहिँ छोडिएको जस्तो लाग्दैन मलाई चाहिँ है त। 10देखि 4 बजीसम्म हुन्छ गेम है त। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ करण दाईलाई चाहिँ निकाल्नु भनेको चाहिँ भाइ कसम भनेको नि, क्रिकेट तिमी लास्टै कम बुझ्छौ भन्छु क्या म चाहिँ यो कन्डिसनमा एटलिस्ट होइन। अस्तिदेखि त्यो तिमीले मलाई हुन्छ नि 15-20 दिन अगाडि, 30 दिन 40 दिन अगाडि तिमीले करण दाईलाई निकाल्छु भन्यो भने थोरै बहुत रेलिभेन्ट हुन्थ्यो क्या। तर आजको दिनमा यो कम्प्लिट सिरिज जुन हिजो सकेको सिरिज छ नि, त्यो कम्प्लिट सिरिजको 5वटा गेममा करण दाईको 5वटै गेममा इम्पोर्टेन्ट रोल छ। 5वटा गेम जुन जित्यौँ नि, करण दाईको 5वटै गेममा इम्पोर्टेन्ट रोल छ। अब त्यो प्लेयरलाई तिमीहरू निकाल्नुपर्छ भन्छौ भनिसकेपछि चाहिँ प्लिज ब्रदर क्रिकेट हेर्न सिक, त्यसको लागि सब्सक्राइब my YouTube channel खेलको कुरा है त। मेरो 100% मिल्यो, मैले यही नै भनेको थिएँ, मैले यही 6जना चाहिँ रिटर्न हुन्छ भनेको थिएँ। That is Naren Saud, Avinash Bohara, Binod Bhandari होइन, Ishan Pandey, Dipendra Singh Airee and then Arif Sheikh. मैले भनेको थिएँ कि यही नै गर्छ केटा हो, सुदूरपश्चिमले यही प्लेयरहरूलाई चाहिँ रिलिज अथवा रिटेन गर्छ र यो प्लेयर चाहिँ रिलिज गर्छ अथवा कुन प्लेयरलाई मैले अक्सनमा लिन सक्छ भनेर पनि अलरेडी एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो इन्जोय गर्न सक्नुहुन्छ। अब भोलि मेबी लुम्बिनीको आउँछ, जनकपुरको पनि अलरेडी सुट भइसकेको छ, अनि हाम्रो काठमाडौँको पनि छिटै आउँदैछ, एन्ड then कर्णालीको पनि छिटै आउँदैछ। सबै टिमको चाहिँ हामी रिटेन्सनवाला भिडियो चाहिँ अपलोड गर्नेवाला छौँ हाम्रो च्यानलमा। अब डे टु डे आउँछ, मतलब अब भोलि एउटा च्यानल, भोलि एउटा टिमको आउँछ, पर्सि अर्को टिमको आउँछ, निकोर्सि अर्को टिमको आउँछ, त्यसपछि लगातार आइरहन्छ केटा, तनाव लिनु परेन त्यसको लागि चाहिँ है त। फास्ट बलर तपाईँ यतापट्टि नन्दन यादव नयाँ फास्ट बलर नेपाली क्रिकेट टिमले पाएको छ, this is good है। त्यो मलाई लाग्छ यो जुन टाइम छ नि तपाईँको यतापट्टि हेर्छु भने यो टाइम चाहिँ मलेसियाको टाइम हो होइन। मलेसियाको बिहानको 10 बजे भनिसकेपछि मलेसियाको 10 बजे भनेपछि नेपालको 7:45 देखि गेम सुरु हुन्छ है त साथीहरू। नेपालको 7:45 देखि गेम सुरु हुन्छ, बिहान 7:45 देखि अन्डर 16 को टुर्नामेन्ट गेम सुरु हुन्छ भोलिदेखि। एकदम धेरै नै मजा आउँछ साथीहरू है। होइन, सुदूरपश्चिम रोयल्सले तपाईँको यतापट्टि कुनै पनि नराम्रो प्लेयर रिटेन गरेको छैन। सुदूरपश्चिम रोयल्सले सुदूरपश्चिमको गेम हेर्छ क्या। सुदूरपश्चिममा नि दिपेन्द्र सिंह ऐरी जस्तो राम्रो प्लेयर नि म त रियरली भन्छु अरू कोही छ होला सुदूरपश्चिमको लागि चाहिँ, नो डाउट है। सुदूरपश्चिमको लागि तपाईँ यतापट्टि हेर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरीभन्दा राम्रो प्लेयर कोही छ जस्तो लाग्दैन मलाई चाहिँ, रियर छ केटा। दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमको लागि त खतरनाक प्लेयर हो भाइ। Nobody can beat Dipendra Singh Airee क्या, मतलब इन टर्म अफ सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिम रोयल्सको त यतापट्टि जो भने त इभन लोगो पनि दिपेन्द्र सिंह ऐरीसँग इन्सपायर छ क्या। सुदूरपश्चिमको रिटेन्सन यसरी हेरौँ, नरेन साउदलाई रिटेन गरेको छ जो चाहिँ तपाईँ यतापट्टि छोरी यङ्स्टर थिए। अविनाश बोहरा रिटेन गरेको छ, अविनाश बोहराको ओभरअल पर्फर्मेन्स राम्रो थियो एनपिएलमा। विनोद भण्डारी तपाईँ यतापट्टि हेर्नुहुन्छ सुदूरपश्चिमको लागि हाइएस्ट रन स्कोरर पनि थिए। सान पाण्डेलाई रिटेन गरेको छ, यङ्स्टर होइन, फिनिसर पनि राम्रो फिनिसिङ पनि गरिरहेको थियो सान पाण्डेले। अपर्च्युनिटी पाउँदाखेरि पर्फर्मेन्स सान पाण्डेको तर्फबाट आएको थियो है। Let's talk about यतापट्टि हेर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीको पनि ओभरअल पर्फर्मेन्स एकदमै राम्रो थियो टुर्नामेन्टमा। He was the guys गाडी होल्डर होइन, गाडी होल्डर रिटर्न गर्नै पर्यो। आरिफ शेखको जुन रिसेन्ट पर्फर्मेन्स छ डेफिनेटली पनि आरिफ शेखलाई चाहिँ अक्सनमा गएर महँगो रुपियाँमा चाहिँ किन्न चाहँदैन सुदूरपश्चिम रोयल्स, त्यही भएर रिटर्न गरेको छ। त्यस्तो हुँदैन। तपाईँहरूलाई एउटा सरप्राइज दिन चाहन्छु, एउटा दुईवटा मार्की प्लेयर, दुईवटा टिमको मार्की प्लेयर मेबी चेन्ज हुनसक्छ, मैले सुनेअनुसार बुझेअनुसार। होपफुल्ली त्यो नहोस् भन्छु म चाहिँ, बट हुन्छ भने पनि के छ र केटा, हामी त भनेको जस्ट इन्जोय गर्ने हो, लाइभ आउने हो, रैला हान्ने हो, पार्टी हान्ने हो केटा, होइन अरूको नराम्रो पनि पार्टी हान्नुपर्छ केटा। Let's talk about डोमेस्टिकमा दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स धेरै कन्सिस्टेन्ट छ। दिपेन्द्र सिंह ऐरीलाई तपाईँ यतापट्टि हेर्नुहुन्छ भने सुदूरपश्चिम रोयल्सले रिटेन पनि गरेको छ र रिटेन्सन मलाई लाग्छ कति धेरै राम्रो पनि छ इन टर्म अफ कि जुन प्लेयरहरूलाई चाहिँ तपाईँ यतापट्टि हुन्छ अक्सनमा चाहिँ अरू टिमले लिन सक्छ नि, त्यो प्लेयरलाई यिनीहरूले इजिली रिटेन गरिसकेको छ। र जुन बाँकी प्लेयरहरू छन्, जुन हाम्रो अर्जुन कुमारहरू भयो, नरेश बुढायरहरू भयो हुन्छ नि, यो प्लेयरहरूलाई चाहिँ maybe they are planning to retain अथवा त्यो they are planning to regain that player from auctions. Mini auction हुँदैछ अगस्टमा, सो मजा आउँछ केटा। चाहिँ एभ्री टिमले अब हेर्नुहुन्छ भने एभ्री विक मतलब चाहिँ एभ्री टिम चाहिँ यतापट्टि हेर्नुहुन्छ भने आफ्नो रिटेन्सनवाला चाहिँ एनाउन्समेन्ट गर्दैछ र मैले तपाईँ यतापट्टि हेर्नुहुन्छ भने अलरेडी मेरो प्रेडिक्सन पनि दिइसकेको छु चारवटा टिमको लागि र बाँकी चारवटा टिमको भिडियोज पनि छिटै आउँदैछ है त। रिटेन जस्तै हो, रिलिज भनेको तपाईँ यतापट्टि हेर्नुहुन्छ भने चाहिँ रिलिज भनेको त्यो प्लेयर चाहिँ अब अक्सनमा जान्छ केटा है। रिलिज भएको प्लेयरहरू चाहिँ अब अक्सनमा जान्छन्, रिटेन भएको प्लेयर चाहिँ अब तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एनपिएल खेल्छन् 200% है त। एसिसीको अफिसियल युट्युब च्यानलमा लाइभ आउँछ, तनाव लिनु परेन त्यसको लागि चाहिँ। रोहित त चलिहाल्छ, रोहित कुमार पौडेल भनेको एनपिएलमा धेरै चल्ने प्लेयर हो, तनाव लिनै परेन। विदेशी प्लेयर भइहाल्छ केटा, विदेशी प्लेयर रिटर्न गर्नु पर्दैन क्या, त्यो प्लेयर फेरि खेलाउन पाइन्छ, तनाव लिनै परेन त्यसको लागि चाहिँ। ओडिआई है, भोलिदेखि जुन गेम हुँदैछ नि यो एसिसी प्रिमियर कप, यो चाहिँ ओडिआई हो है त। मतलब भन्नुपर्दाखेरि ACC means under 16 East Zone Cup जुन हुँदैछ नि, यो तपाईँ यतापट्टि हेर्नुहुन्छ भने यो तपाईँ यतापट्टि के हो भन्दाखेरि चाहिँ यो तपाईँको ओडिआई हो है त, वान डे हो है त। Pokhara Avengers maybe they are quite confuse because त्यो पर्फर्मेन्स नभएको प्लेयरहरू धेरै छ होइन। म चाहिँ पोखरा एभेन्जर्सलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ बरु तपाईँको त्यो रिटेन्सन गर्नेवाला प्लेयरहरूलाई तपाईँको त्यो जुन प्लेयर तपाईँ रिटेन्सन गर्नुहुन्छ नि त्यो प्लेयरलाई रियरली कुनै अर्को टिमले अप्सनमा लिन्छ होला होइन, त्यो प्लेयर तपाईँको रियरली कुनै प्लेयर अप्सनमा लिन्छ होला। बरु तपाईँहरू एउटा हुन्छ नि कम प्लेयरको हुन्छ नि तपाईँ कम प्लेयर रिटेन गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ जस्तो लाग्छ। इन टर्म अफ लुम्बिनीको लागि म त्यही भन्छु, पोखराको लागि त्यही भन्छु म।
अनि काठमाडौँको लागि म त्यही भन्छु, इभन चितवनको लागि पनि म त्यही भन्छु कि तपाईँहरू लिमिटेड प्लेयर चाहिँ लिमिट रिटेन गर्नुहोस् र बाँकी प्लेयर तपाईँ यतापट्टि चाहिँ अक्सनमा लिनुहोस् भन्छु। मिल्छ, 4जना मिनिमम लिनुपर्छ, 4देखि 6जनाको लिस्ट हुन्छ होइन। सो 4जना त लिनै पर्छ जस्तो लाग्छ मलाई, फेरि धेरै मिसब्यालेन्स हुन्छ नि त। Spinner definitely Bipin Sharma is a average off spinner जसले चाहिँ completely international player like Martin गप्तेलहरूलाई out गरेको छ होइन। इभन त्यो जुन चाहिँ नि त्यो जस्ट एभरेज प्लेयर त हो नि विपिन शर्मा यार, कुन चाहिँ ठुलो प्लेयर हो र होइन। मतलब।